जय श्री पशुपतिनाथ, ओम श्री पितृभ्यो नमः। बालाचतुर्दशी शतबीज छर्ने दिन, यसको तिथिमिति के रहेको छ, के कस्ता शुभ संयोगहरू यस वर्ष प्राप्त भएका छन्, त्यसको जानकारी सँगसँगै पितृहरूका नाममा हामीले बत्ती बाल्ने गर्दछौँ यस दिनका दिनमा। त्यो कर्म हामीले कसरी गर्नुपर्दछ, कहाँ गएर गर्नुपर्दछ, कति वर्षसम्म गर्नुपर्दछ र वर्ष पुराएकाहरूले साङ्गे कसरी गर्नुपर्दछ, जुठा सुत्केर रजस्वला भएको खण्डमा कसरी अगाडि बढ्ने, छोरी तथा बुहारीले गर्न हुन्छ कि हुँदैन, यस्ता धेरै प्रश्नहरूको र यस दिनको बत्ती बाल्ने विधि, पूजा विधि सम्पूर्णमा हजुरहरूलाई जानकारी गराउँदै र शतबीउ छर्ने हामीले कर्म कसरी गर्नुपर्दछ, के के चिजहरू हामीले छर्नुपर्दछ, यस्ता धेरै जिज्ञासाहरूको उत्तर यस भिडियोमा हजुरहरूले प्राप्त गर्नुहुनेछ। शतबीउ छर्ने र बाला चतुर्दशीका कर्मका विषयमा लिएर हजुरलाई जे जस्ता मनमा प्रश्नहरू रहेका छन्, जिज्ञासाहरू रहेका छन्, ती सम्पूर्ण जिज्ञासाहरूको उत्तर यस भिडियोमा हजुरहरूले प्राप्त गर्नुहुनेछ भन्ने विश्वासका साथ सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई यो बाला चतुर्दशीको अनन्त शुभकामना व्यक्त गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल मङ्सिरको 15 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 नोभेम्बर 30 को दिनमा विश्वभरमा हामीले मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई हामी बालाचतुर्दशी शतबीज रोपण भनेर भन्ने गर्दछौँ, यो महापर्व हामीले विश्वभरिमा यसै दिनका दिनमा मनाउन गएका छौँ। यस दिनका दिनमा चतुर्दशी तिथि हुनुहुन्छ 8 घडी 29 पला, अर्थात् यस दिनको बिहान 10 बजेर 1 मिनटसम्म हामीलाई चतुर्दशी तिथि प्राप्त भएको छ। तत्पश्चात हामीलाई औँसी तिथि प्राप्त हुन जानेछ र औँसीको श्राद्ध गर्नु जनहरूले पनि यसै दिनका दिनमा औँसीको श्राद्ध गर्न सक्नुहुनेछ। निसी बार्ने, साँझको समयमा भोजन नगर्ने कर्म यसै दिनका साँझमा गर्नुपर्दछ। यो कर्महरू रहेका छन्। बाला चतुर्दशी भन्ने बित्तिकै धेरै भक्त सज्जनहरूले प्रतिवर्ष हामीसँग जोडिँदाखेरि धेरै कुरा जान्नुभएकै छ। बाला नाम गरेको असुरको उद्धार गर्नका लागि वृषसिंह नाम गरेका मित्रले कर्म गरे, शतबीउ छरे, बत्ती बाले, जसको फलस्वरूप भगवानका आशीर्वादले उनलाई मोक्ष प्राप्त गरेको कारणले गर्दा यसलाई हामीले बालाचतुर्दशी भन्ने गरिन्छ। स्कन्द पुराणको हिमवत खण्डमा यसको महिमा गाइएको छ। त्यस कारणले गर्दा हाम्रो पशुपतिनाथको यो भूमि, यो शिव क्षेत्रको भूमि, यो नेपाल भूमि देवभूमि हो र चतुर्दशी तिथि भगवान शङ्करको अति प्रिय दिन हो। त्यस कारणले गर्दा पनि यसको ठूलो महिमा गाइएको छ। स्कन्द पुराणको हिमवत खण्डमा यो पशुपतिनाथको क्षेत्र मृगस्थली, श्लेष्मान्तक वन, बागमती, गुहेश्वरीको ठूलो ठूलो महिमा गाइएको छ। यस क्षेत्रमा गरिएका धर्म, कर्म, पूजा पाठ, दीपदान आदि कर्मले हामीलाई जीवनभरि सुख, शान्ति, समृद्धि, मोक्ष प्राप्ति हुन्छ र हाम्रा पितृहरूलाई सद्गति प्राप्ति हुन्छ भनेर ठूलो महिमा गाइएको छ। त्यस कारणले गर्दा पनि यस सम्बन्धमा बाला चतुर्दशीलाई लिएर यस समयमा हामीले पितृदीपदान कर्म विशेष रूपमा गर्ने गरिन्छ, जसले गर्दा भगवानका वरदानले हाम्रा पितृहरूको दिव्य लोक झलमल्ल हुन्छ र पितृहरूलाई सद्गति प्राप्ति हुन्छ भन्ने विश्वास रहेको छ। त्यसको फलस्वरूप अब कसरी अगाडि बढ्ने त भन्दाखेरि यो दीपदान कर्म विशेष कर्म हो। भोलि बाला चतुर्दशी भने आजको साँझमा यो कर्म गर्ने गरिन्छ। दीप बालेर रातभरि जागरण बस्ने गरिन्छ। यो कर्मलाई लगातार हामीले 3 वर्षसम्म गर्ने प्रयत्न गर्नुपर्दछ। विशेष कारणले रोकिएमा पनि हामीले 3टा पुराएर मात्रै यसको साङ्गे कर्मलाई अगाडि लानुपर्दछ। अब जुठा परेको खण्डमा पनि यो कर्म गर्न सकिन्छ। दीप बालेर रात्रि जागरण गर्ने कर्मलाई जुठोभित्र अर्थात् 1 वर्षको जुठो घुम्टोभित्र छौँ भने पनि हामीले गर्न सकिन्छ भनेर भनेको छ, किनकि यो पितृसँग सम्बन्धित छ। सुत्केरा परेको खण्डमा हामीले रोकिनु पर्दछ, यस वर्ष हामीले गर्न मिल्दैन। र चाहिँ रजस्वला भएको खण्डमा पनि रजस्वला भएको व्यक्ति पर रहेर अन्य परिवारका सदस्यले यो कर्मलाई अगाडि बढाए पनि हुन्छ। अरू कोही छैन, तपाईँ मात्रै सहभागी हुनुपर्नेछ भने नि 7 दिन भएको छ भने हजुरले नुहाइधुवाइ गरेर यो कर्मलाई, यो बाला चतुर्दशीको शतबीउ छर्ने कर्मलाई अगाडि लान सकिन्छ। एउटा व्यक्ति रजस्वला भएर यो कर्मलाई रोक्नु हुँदैन, अन्य व्यक्तिहरूले अगाडि बढाउनु पर्दछ। धेरैले सोध्नुहुन्छ छोरीले गरिदिनु हुन्छ कि हुँदैन भन्दा घरमा गरिदिने होइन, माइतपट्टि गरिदिने हुँदाहुँदै सबै सम्भव हुँदाहुँदै तपाईँले मोहमा परेर मायाले श्रद्धाले गरिदिनु हुँदैन, जो विवाहित भएर जानुभएको छोरीहरू हुनुहुन्छ।
तर तपाईँले आफ्नो सासू ससुराका नाममा यो दीपदान गर्ने कर्म अगाडि लान सक्नुहुनेछ। बरु तपाईँले सद्बिउ छर्दै हुनुहुन्छ भने आफ्ना माइतका मातापिता कोही पनि दिवंगत हुनुभएको छ, स्वर्गीय हुनुभएको छ भने उहाँका नाममा छरिदिन सक्नुहुन्छ। तर बत्ती बालेर बस्ने कर्म चाहिँ हजुरले नगरिदिनु राम्रो हुन्छ। यो कुरालाई यसरी सकारात्मक रूपले लिनुहोला, शास्त्रको आधार, शास्त्रको वचनलाई सम्मान गरेर अगाडि बढ्नुहोला। अब पितृदीपदान कर्म गर्नका लागि के गरिन्छ त भन्दाखेरि भोलि बाला चतुर्दशी भने आजकै साँझमा हामीले कर्म गरिन्छ। यस वर्ष मङ्सिरको 14 गते नोभेम्बर 29 का दिनमा यो कर्म हामीले गर्न गइराखेका छौँ। त्यसका लागि सबैभन्दा उत्तम स्थान भनेको शिवक्षेत्र भनेर भनेको छ। मिल्छ, सम्भव हुन्छ भने पशुपतिनाथका क्षेत्र, गुहेश्वरी हैन, गौरीघाट आदि क्षेत्रहरूमा हामीले विशेष रूपमा गर्न सकिन्छ। नत्र भने नेपालै शिवभूमि हो। त्यस कारणले गर्दा कुनै पनि शिव क्षेत्रमा हामी तीर्थमा मन्दिरमा गएर यी कर्म गर्न सक्छौँ। विदेशमा छौँ, अप्ठ्यारो व्यवस्था सबै मिल्दैन भने हामीले घरकै मन्दिर समीपमा पनि यो पितृदीपदान कर्मलाई गर्न सकिन्छ। अब यो कर्म गर्नका लागि के गर्ने त, कसरी अगाडि बढ्ने त भन्दाखेरि हामीले यसका लागि दियो गणेश कलशको स्थापना गर्ने, पूर्व वा उत्तर फर्किन मिल्ने गरी वा भगवानको मन्दिरतर्फ फर्किन मिल्ने गरी हामी बस्नुपर्दछ। एउटा दियो हैन, दियो गणेशको कलशको दियो भयो भने अर्को पितृहरूका नाममा अलिक ठुलो पाला धेरै घिउ रहन सक्ने वा तिलको तेलमा हामीले बाल्न सकिन्छ। सकभर गाईको घिउमा बाल्नु उत्तम हुन्छ। 3 सुते, 5 सुते वा 7 सुते बत्ती हामीले प्रयोग गर्नु सर्वोत्तम हुने गर्दछ। जे सम्भव हुन्छ बाल्नुहोला। र त्यो दीपलाई हामीले अर्को दिन बिहान सेलाउने भएको कारणले गर्दा माटोको दियो प्रयोग गर्नु तपाईँहरूका लागि उत्तम हुने गर्दछ। त्यो कर्म गर्नुहोला। अब यसका लागि पवित्र आसनमा बस्ने, आसनमा बसिसके पछाडि हैन दियो गणेश कलशको दियो बाल्ने र दियो बालिसके पछाडि हजुरले हातमा जौ तिल कुश भएको जल लिएर आज फल्नको उद्धारार्थ मैले यो दीपदानको जागरण गर्दछु, दीप बालेर बस्दछु, म फल्नो गोत्रमा भएको फल्नो नाम गरेको व्यक्तिले भनेर सङ्कल्प लिनुपर्दछ र बत्तीलाई हावापानीबाट हामीले बचाउने प्रयत्न गर्नुपर्दछ। विशेष रूपमा पितृबत्ती कुनै पनि हालतमा हामीले निभ्न दिनु हुँदैन, यसरी ख्याल गर्नु र दियोको पूजा गर्नु हैन, राता चिजहरूको प्रयोग नगर्नु, चन्दनहरू, फुलहरू, पुष्पहरू अर्पण गरिदिनु। त्यसपछि आएर कलशमा सारा देवीदेवताहरूलाई सम्झेर पूजा गर्नु। त्यसपछि गणेशजीलाई हैन विघ्न रहित बनाइदिनुहोस्, पितृहरूको उद्धार गरिदिनुहोस् भनेर पूजा गर्नु। तत्पश्चात अगाडिपट्टि रहेको दियो हामीले कि भगवानतर्फ फर्काउनु पर्दछ कि दक्षिण दिशातर्फ फर्काएर त्यो दियोलाई राखेर दियो प्रज्वलन गर्ने र पितृहरूको नाम लिएर यसरी जल घुमाइदिएर प्रार्थना गरेर बस्ने, कथा सुन्ने हैन, त्यो बत्तीको संरक्षण गर्ने, ननिदाउने यस्ता कर्महरू गर्नुपर्दछ। अशक्तजनहरू, वृद्धजनहरू आराम पनि गर्न सक्नुहुन्छ। एकजनाले भए पनि त्यो बत्ती चाहिँ हामीले कुर्नु पर्दछ। यसरी गरिसके पछाडि भोलिपल्ट बिहान हुन्छ, अर्थात् बाला चतुर्दशीको लगभग बिहानको 2-3 बजे पछाडि हजुरहरूले भगवानको भजन कीर्तन गर्दा एकपटक स्नान गरेर शुद्ध पवित्र वस्त्र धारण गरेर त्यो दियोलाई लगाएर आफ्ना पितृहरूको उद्धार होस् भन्दै हैन बागमतीका तीरमा, नदीका तीरमा, हैन समुद्रका तीरमा कहाँ सम्भव हुन्छ, नपाए अलिकति पवित्र स्थान फुलबारी आदिमा लगेर त्यो बत्ती अलिकति सुरक्षित तरिकाले हामीले सकभर फर्केर बेलासम्म ननिभोस् त्यसरी राखेर आउनुपर्दछ। कुनै पनि हामीले हैन नदीको तिर अलिकति पानी बग्ने तिरमा भए पनि राखेर पितृहरूको मोक्षको कामना गरेर मैले दीपदान कर्म गरेँ भनेर गर्न सकिन्छ। यसरी हामीले कर्म गरेर आइसकेपछि यस दिनका दिनमा सद्बिउ छर्ने कर्म गरिन्छ। सत भनेको 100 हो र 100 प्रकारका बिउहरू पाइन्छन् भने 100 बिउ, नत्र भने 7 प्रकारका बिउहरू भए पनि यस दिनका दिनमा छर्ने कर्म गर्नाले पितृहरू मोक्ष हुन्छन्, पितृहरू तृप्त हुन्छन् भनेर भनिएको छ। त्यो छर्ने क्षेत्र भनेको पशुपतिनाथका क्षेत्र, शिवालयका क्षेत्रहरू, रोडमा सिमेन्टमा हामीले छर्नु हुँदैन, यो कुरालाई जान्नु होला। ती 7 चिजहरू के छन् भन्दाखेरि एउटा धान हो, जौ हो, गहुँ हो, चना हो, तिल हो, कागुनो भनेको जुनेलो पनि भन्ने गरिन्छ कहीँ कहीँ, र मकै। यी 7वटा चिज पाएसम्म हामीले छर्न सकिन्छ। त्यसमा स्याउ, सुन्तलाहरू, अन्य चिजहरू पनि हामीले मिसाउन सकिन्छ, पात पतिङ्गर, फुलहरू, जे पनि बिउहरू हामीले छर्न सकिन्छ। यही छरेका कारणले गर्दा भगवान मृग रूपमा रहनुभएका शिवजीलाई माता पार्वतीले पशुपतिनाथको मृगस्थलीमा प्राप्त गर्नुभएका प्रसङ्गहरू पुराणमा रहेका छन्। र यस दिनमा छरिएको त्यो बिउका कारणले गर्दा जीवहरू तृप्त हुन्छन्, पितृहरू तृप्त हुन्छन्, भगवान शङ्कर प्रसन्न हुनुहुन्छ भन्ने भनिएको छ। यस दिनका दिनमा छरिएको बिउ एउटा बिउ बराबर सुन छरे बराबरको पुण्य प्राप्त हुन्छ भनेर महिमा गाइएको छ। सुवर्ण रतिका तुल्यम ब्रह्मेकम परीक्षिवेद मृगस्थलीम परिभ्रम्य पुनर्जन्म न विद्यते भनेको छ। यस दिनका दिनमा सद्बिउ छर्दै मृगस्थली भ्रमण गरियो भने पुनर्जन्म हुँदैन, अर्थात् मोक्ष प्राप्ति गरिन्छ भनेर यति ठुलो महिमा गाइएको छ। त्यस कारणले गर्दा कुनै पनि शिवालय, देवालय, तीर्थस्थल आदिमा हामीले यस दिनका दिनमा हैन छर्ने कर्म गर्नुपर्दछ। यसरी बिउ छरिसके पछाडि यस दिनका दिनमा हैन पशुपतिनाथमा एकजना गणेश हुनुहुन्छ, हल्लाएर गणेशजीलाई उठाएर पितृमोक्षको कामना गर्ने, प्रसन्नताको कामना गर्ने, उहाँले अलिकति कान सुन्नुहुन्न भन्ने चलन पनि त्यहाँको स्थानीय चलनहरू रहेको छ। त्यो कर्म पनि हामीले यस दिनका दिनमा गर्ने। र यस दिनका दिनमा के भनेको छ भने पूजेत पशुपम देवम गुह्यसीम परमेश्वरीम वासुकीम नागराजञ्च तद्दिने परिपूजयत भनेको छ। अर्थात् यस दिनका दिनमा भगवान पशुपतिनाथको पूजा आराधना गर्ने, शिवजीको पूजा आराधना गर्ने शनिबारको दिनमा हामीलाई प्राप्त भएको छ। ग्रहहरू शान्ति हुन् भनेर पनि हामीले कामना गर्न सकिन्छ हैन। भगवान शिवजीको पूजा गर्ने, माता पार्वती गुहेश्वरीको पूजा गर्ने, बासुकी नागको पूजा गर्ने, यस्ता कर्महरू भगवानका पार्षदहरूको हैन, शिव भक्तहरूको, बाबाहरूको दर्शन पूजन यस दिनका दिनमा सेवादान पुण्य आदि कर्महरू गर्नुपर्दछ। तर घुँटभित्र रहनुभएकाहरूले यस दिनका दिनमा शिवजीको पूजा आराधना गर्ने, नागको पूजा गर्ने चाहिँ गर्नु हुँदैन। हजुरहरूले बाहिर बाहिर मात्रै हैन सामान्य रूपमा बिउ छर्ने कर्म गर्न सक्नुहुन्छ। आफ्नो चलन चल्तीलाई विशेष रूपमा अगाडि लान सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। 3 वर्ष पुगिसकेकाले साङ्गे गर्नका लागि हैन हवन आदि कर्महरू गरेर, गुरु ब्राह्मणहरूलाई टीका लगाइदिएर, दान दक्षिणा दिएर, सिद्धादान आदि कर्म गरेर हैन त्यहाँको काठमाडौँको कैलाश डाँडामा गएर वा चाहिँ सकिन्छ भने तिब्बतकै कैलाशमा पुगेर दही चिउरा खाएर यसको साङ्गे गर्नाले भगवान शङ्कर अतिशय प्रसन्न भएर ती पितृहरूको मोक्ष गरिदिनुहुन्छ भन्ने कथा प्रसङ्ग रहेको छ। त्यो प्रयत्न पनि गर्नु हैन, नत्र भने काठमाडौँको कैलाश डाँडामा गएर दही चिउरा खाएर यो व्रतको अर्थात् यो विधिको साङ्गे 3 वर्ष पुर्याएर गर्न सकिन्छ। र अन्य अन्य वर्ष फेरि हामीले सद्बिउ छर्ने कर्म चाहिँ निरन्तर यो वर्षै पछि कर्म गर्नु पर्दछ। 3 वर्षसम्म बत्तीदान गर्ने, तर सद्बिउ छर्ने कर्म सधैँ हामीले गर्न सकिन्छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्री पशुपतिनाथ।